गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
हाम्रो स्वाभिमान ट्रस्टले 7 जुलाईका दिन पूर्व आयोजित साहित्यिक कार्यक्रममा राष्ट्रिय नेपाली साहित्य पुरस्कार-2024 का लागि चयनित स्रष्टाको नाम घोषणा गर्नुका साथसाथै सो अवसरमा आयोजित कविता वाचन प्रतियोगिता विजेताहरूलाई पुरस्कृत गरेको छ। श्री विष्णु बहादुर गुरुंगले राष्ट्रिय पुरस्कार-2024 का चयनित स्रष्टाहरूको नाम सार्वजनिक गर्नुभयो। राष्ट्रिय पुरस्कारमा सर्वोच्च राष्ट्रिय पुरस्कार नेपाली साहित्य सम्मान दिल्लीका श्री उत्तम कुमार छेत्रीलाई प्रदान गरिने भए भने नेपाली साहित्य पुरस्कार-पद्मका लागि सिक्किम निवासी श्रीमती गीताश्री शर्मा, नेपाली साहित्य पुरस्कार-गद्यका लागि मिरिककी श्रीमती शीला लामा र नेपाली साहित्य पुरस्कार पत्रकारिताका लागि 19 सालभन्दा अधिक नेपाली पत्रकारिताको क्षेत्रमा सेवा पुर्याए वापत देहरादून निवासी श्री दीपक राईलाई प्रदान गरिने घोषणा गरियो।
बहुत बहुत धन्यवाद सर। अब म यसै क्रममा कृष्ण भण्डारीजीलाई निवेदन गर्दछु, कृपया मञ्चमा आएर हाम्रा आजका कार्यक्रमका विशिष्ट अतिथि र राजस्थानी भाषाका विशेष प्रख्यात कवि आदरणीय छत्र छाजेडजी का सत्कार करें।
चयनित स्रष्टाहरूलाई आउँदो 6 सेप्टेम्बर 2024 को दिन नयाँ दिल्लीको तालकटोरा स्टेडियममा हुने हरितालिका तीज महोत्सव कार्यक्रममा सम्मानित गरिने जानकारी ट्रस्टकी महासचिव श्रीमती अनिता छेत्रीले दिनुभयो।
कृष्ण भण्डारीजी आइए।
ट्रस्टका कार्यकारी अध्यक्ष श्री शिवलाल ज्ञवालीको संयोजनमा साथै श्रीमती बिन्दु सिंहको अगुवाईमा कविता वाचन प्रतियोगितामा 30 प्रतियोगीहरूले भाग लिएका थिए भने विजेतालाई प्रशस्ति पत्र, स्मृति चिन्ह एवं सम्मान राशि दिएर सम्मान जनाइयो। ट्रस्टका अध्यक्ष श्री नारायण श्रेष्ठको स्वागत भाषण उपरान्त कार्यक्रमको थालनी श्रीमती हरिकला गैरेद्वारा नेपाली रामायण पाठका साथ भएको थियो, जहाँ लोक नृत्य र एकल गीतहरूको प्रस्तुतिले नेपाली संस्कृतिको झलक प्रस्तुत गरेको थियो। कविता प्रतियोगिता दुई चरणमा भएको थियो भने प्रथम चरणमा 15 सालसम्मका प्रतिभागीहरू प्रथम पुरस्कार विजेता अनुष्का भण्डारी अनि 15 देखि 25 वर्षका प्रतिभागीहरूमा प्रथम पुरस्कार विजेता निशा थापा भएकी थिइन्। कार्यक्रमका मुख्य अतिथिको रूपमा नेपाल एम्बेसीका पोलिटिकल काउन्सिलर श्रीमती द्रुपदा सापकोटा आसीन थिइन् भने अन्य विशिष्ट अतिथिहरूमा भाषाविद श्री केबी गुरुङ, साहित्यकार श्री विष्णु गुरुङ, साहित्यकार श्री धर्मराज थापा, कवि जेके बराइली, कवि टाँसी शेर्पा, कवि डाक्टर युवराज भट्टराई, श्री किरण कुमार रसाइली, महिला अध्यक्ष अनिता ज्ञवाली, उपाध्यक्ष श्रीमती कमला पोखरेल आदि उपस्थित थिए।
नेपाली भाषाका आदिकवि आचार्य भानुभक्तजीको जन्म जयन्तीलाई लिएर यहाँ एकत्रित भएका छौँ। यस अवसरमा यो एकत्रित हुन सबैलाई मौका जुराइदिने हाम्रो स्वाभिमान ट्रस्टको प्रति हामीहरू अत्यन्त कृतज्ञ छौँ र हाम्रो स्वाभिमान ट्रस्टको बारेमा हजुरहरूलाई विदित नै छ कि यसले समाज सेवाका साथसाथ नेपाली भाषी र गोर्खा समाज सेवाका साथसाथ मानव मात्रको उत्थानका लागि कटिबद्ध एउटा ट्रस्ट हो।
हाम्रो चिरपरिचित दाजु श्री उत्तम कुमार छेत्रीज्यू दिल्लीबाट।
सम्पूर्ण समाचार माध्यमहरूका लागि यो घोषणा यहाँबाट गरिँदैछ। क्रम सङ्ख्याको हिसाबले चौथो नेपाली साहित्य पुरस्कार पत्रकारितामा यसपल्ट देहरादुनबाट जो भिडियो माध्यमबाट अनि खबर कागजको माध्यमबाट पनि नेपाली जगतमा निकै काम गर्नुभएको छ उहाँले। उहाँको नाम हो देहरादुनबाट श्री दीपक राई।
हामीले एउटा सानो यो अडिटोरियम लिनु पर्यो। आगामी दिनमा मलाई लागिरहेको छ अरू ठुलो अडिटोरियम लिनुपर्छ, किनकि यसमा आज त बहुत अडियन्सहरू उभिनु भएको छ। म दुई चारजनालाई अहिले हाम्रो गेस्टहरू हुनुहुन्छ, उहाँको नाम लिने नै पर्छ, किनकि उहाँहरूको सहभागी।
बहुत बहुत धन्यवाद सर। अब म यसै क्रममा कृष्ण भण्डारीजीलाई निवेदन गर्दछु, कृपया मञ्चमा आएर हाम्रा आजका कार्यक्रमका विशिष्ट अतिथि र राजस्थानी भाषाका विशेष प्रख्यात कवि आदरणीय छत्र छाजेडजी का सत्कार करें। कृष्ण भण्डारीजी आइए। कृष्ण
पुरस्कार पाएका छैनन्। यस्ता ओझेलमा परेकाहरू तर उत्कृष्ट रचना रच्नेहरूलाई हाम्रो स्वाभिमान ट्रस्टले सम्मान गर्दै आएको छ र त्यसै क्रममा आज राष्ट्रिय
आउनु सक्यो? आउनु सक्यो?
देहरादूनबाट जो भिडियो माध्यमबाट अनि खबर कागजको माध्यमबाट पनि नेपाली जगतमा निकै काम गर्नुभएको छ उहाँले। उहाँको नाम हो देहरादूनबाट श्री दीपक राई।
बहुत बहुत धन्यवाद सर। अब म यसै क्रममा कृष्ण भण्डारीजीलाई निवेदन गर्दछु, कृपया मञ्चमा आएर हाम्रा आजका कार्यक्रमका विशिष्ट अतिथि र राजस्थानी भाषाका विशेष प्रख्यात कवि आदरणीय छत्र छाजेडजी का सत्कार करें। कृष्ण भण्डारी जी आइए। कृष्ण करा दो इनका वो दो।